पेशल सर, यहाँलाई स्वागत छ नियात्रा टिभी।
एकदम तपाईहरुले जुन मौका दिनुभयो, तपाई मार्फत सम्पूर्ण टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
पृथ्वीनारायण शाहको जो महत्त्व र यसको सान्दर्भिकता के छ यसको बारेमा?
राजनीतिक महत्त्व यो यसको बारेमा धेरै कुरा आएको छ र पृथ्वीनारायण शाहको सांस्कृतिक महत्त्व चाहिँ नयाँ पुस्ताले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्दा जय जय गोरख जय जय काली भनेर दुईटा चाहिँ तपाईँको बिम्बहरू प्रयोग भएका छन् हेर्नुहोस्। र गोरख भनेको, गोरखनाथ भनेको शिवको अवतार मानिन्छ हेर्नुहोस्, र काली भनेको तपाईँको चाहिँ शिवकै स्त्री रूप मानिन्छ हेर्नुहोस्। त्यसैले यो शिव र शक्तिको भूमि हो नेपाल भनेको, र त्यो शिव र शक्तिको तपाईँको प्रेरणाबाट नै नेपालको एकीकरण चाहिँ अगाडि बढेको हो। पृथ्वीनारायण शाह त्यो शिव र शक्तिको प्रयोग गर्ने एउटा पात्र मात्रै हुन् र पृथ्वीनारायण शाहले वास्तवमा भन्यो भने गुरु गोरखनाथको र कालीको आशीर्वादले चाहिँ यो हिम्मतखण्ड, यो संसारकै अध्यात्मको गुरु राष्ट्र, यो शिवको भूमि, यो शाक्तको भूमि र यो बुद्धको जन्मभूमि, जनकको भूमि, तपाईँको यावत तपाईँको कुराहरू छन्, सीताको भूमि र पाणिनीको भूमि, वेदव्यासको भूमि, किराँत यलम्बरको भूमि, तपाईँको जयस्थिति मल्लदेखि लिएर मल्ल राजाहरू अथवा अंशुवर्मादेखि लिएर मानदेव, सम्पूर्ण यो भूमिहरूको चाहिँ यो ज्ञान, यसको चाहिँ आफ्नो स्वत्वको परम्परा र यो चाहिँ संसारमै कहिल्यै पनि पराधीन नभएको, विदेशी र विधर्मीहरूको पदचाप नपरेको यो धर्म संस्कृति परम्पराको चाहिँ यो अक्षुण्ण राख्छ, भर्जिन ल्यान्ड भन्छ इङ्ग्लिसमा, यो चाहिँ कुमारित्व भएको राष्ट्रको अभियानलाई चाहिँ उहाँले चाहिँ अगाडि बढाउनु भयो। र तपाईँको एउटा साम्राज्यवादी शक्ति, कहिले सूर्य नअस्ताउने शक्तिको सँग त हामीले पटक पटक लडेर सिन्धुली गढी लगायत हामीले नेपाल अङ्ग्रेज युद्ध लगायत विभिन्न हामीले समयमा लडेर यो राष्ट्र निर्माण भएको हो। यो राष्ट्र भनेको यो क्षेत्रकै, दक्षिण एसियाकै क्षेत्रको प्राचीनतम र गुरु राष्ट्र हो। तपाईहरुलाई अनौठो लाग्दा यदि भारतमा अङ्ग्रेजहरू नआएको भए आधा भारतको भूमिमा नेपाली पृथ्वीनारायण शाहको अभियानले सार्थकता पाउँथ्यो र त्यहाँ चाहिँ आज अङ्ग्रेजको इतिहास पढाइन्थ्यो भने नेपालीहरूको, गोर्खालीहरूको इतिहास चाहिँ भारतीयहरूले पढ्न पर्थ्यो हेर्नुहोस्। त्यसको सकारात्मक पक्ष के हुन्थ्यो भने भारतमा चाहिँ क्रिस्चियन अथवा मुसलमानहरूले पारेको दुष्प्रभाव छ, त्यो सांस्कृतिक पनि यसले के भने निर्बलीकरण गर्थ्यो, त्यसले फिल्टराइजेसन गर्थ्यो हेर्नुहोस्। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले नयाँ पुस्ताहरूले चाहिँ विशेष गरी हरेक सन्ततिले आफ्ना मातापितालाई हामीले स्मरण गर्नुपर्छ। उनीहरूकै कारणले हामी चाहिँ आज पृथ्वी नारायणकै कारणले आज हामी नेपाल र नेपाली भएका छौँ। पृथ्वी र नारायण, पृथ्वी भनेको तपाईँको यो हिम्मत खण्डको भूभाग हो भने नारायण भनेको त्यो अंश लिएका, त्यो बोकेका पृथ्वीनारायण शाह हुन्। त्यसैले पृथ्वीनारायण शाहको नामबाटै यसको सार्थकता छ र नयाँ सन्ततिले संसारमा कोही तपाईँको जस्तो अमेरिका आज एटम बमबाट तपाईँको चिनिएको छ भने नेपाल ज्ञान शक्तिको, संसारलाई ज्ञान दिने, शिवको ज्ञान दिने, शिवको ज्ञान अत्यन्त तपाईँको ठुलो छ हेर्नुहोस् यो क्षेत्रको, र संसारकै तपाईँको सभ्यताहरूका विकास नदी किनारमाबाट भएका छन् भने हाम्रो हिमालबाट कैलाशबाट भएको छ हाम्रो सभ्यता। यही सभ्यताको नै शिव नै तपाईँको हरेक संसारका जात जातिहरूमा जहाँ पनि जानुहोस् त्यहाँ शिवको लिङ्गको रूपमा चाहिँ पूजा गरिन्छ। त्यही र प्राचीनतम सभ्यता शिव सभ्यता हो, शिव संस्कृति हो। त्यहाँ स्त्रीको पूजा हुन्छ, त्यहाँ रुख उसको पूजा हुन्छ। हरेक सभ्यतामा तपाईँको जनजाति आदिवासी अफ्रिकनदेखि लिएर सबैमा जानुभयो भने यो चाहिँ सिन्धु घाटीको सभ्यतामा पनि त्यो कुरा भेटिएको छ। त्यसैले नेपाल भनेको स्त्री शक्तिलाई मान्ने, शिव शक्तिलाई मान्ने र संसारकै तपाईँको चाहिँ यो एटम बमको विकल्पको रूपमा चाहिँ ओम संस्कृति चाहिँ शिव संस्कृति हो। र यसको हामीले नयाँ पुस्ताले खोजी गर्ने, जागरण गर्ने, अगाडि ल्याउने काम हामी अगाडि बढ्यो भने पृथ्वीनारायण शाहलाई सम्झनु भनेको हामी आफ्नै सभ्यता संस्कृतिलाई सम्झनु हो र त्यो सम्झना, त्यो खोजले चाहिँ नेपाल संसारमा फेरि एकपटक जाग्नेछ। नेपालले संसारलाई चाहिँ एउटा शिक्षा दिनेछ। त्यो शिक्षा भनेको अध्यात्मको शिक्षा हो। त्यो शिक्षा भनेको यो शिवदेश हो, हिमालय हो। हेर्नुहोस्, यो शिवको देश हिमालयको शिक्षा नै पृथ्वीनारायण शाहको माध्यमले हामीले दिन सक्छौँ। त्यसैले यो संसारलाई हामीले चिनाउनु पर्छ र संसारको एकमात्र चाहिँ यो सबै संस्कृतिहरूको जीवन्त संस्कृति भएको, चाहे राई होस्, चाहे तपाईँको लिम्बू होस्, चाहे नेवार होस्, चाहे तामाङ हुन्, चाहे शेर्पा हुन्, चाहे खस हुन्, चाहे तराईका चाहिँ मधेसका तराईवासीहरू हुन्, सम्पूर्णको संस्कृतिको चाहिँ आज जीवन्त यो घरको रूपमा नेपाल रहनु चाहिँ पृथ्वीनारायण शाहको योगदान छ। त्यसैले पृथ्वीनारायण शाहको महत्त्व चाहिँ सांस्कृतिक दृष्टिकोणले अझ बढी छ। यो कुरा हामीले बाहिर ल्याउनुपर्छ।
अहिलेको नयाँ पुस्ताले पृथ्वीनारायण शाहलाई अझ कसरी सम्झिदियो भने पक्कै पनि पृथ्वीनारायण शाहले गरेको योगदान यो देशमा देखिन आउँछ र नयाँ पुस्ताले त्यसलाई स्मरण गर्न सक्छ।
एकदम। अब नयाँ पुस्ता के छ भने नयाँ पुस्ता अलिकति निरपेक्ष भएर चाहिँ विभिन्न पार्टी, जाति अथवा कुनै एउटा धर्मको विशेष यो रिचुअल भन्दा पनि यो चाहिँ ज्ञानसँग चाहिँ बढी लालायित छ हेर्नुहोस्। त्यसैले यो चाहिँ पृथ्वीनारायण शाहलाई सम्झनका लागि चाहिँ गोरखनाथका सिद्धिहरू के हो, त्यो सिद्धि भनेको ज्ञान हो हेर्नुहोस्, त्यो ज्ञानको परम्परा के छ, पृथ्वीनारायण शाहले चाहिँ दिव्य प्रदेशमा उठाएका आर्थिक, सामाजिक यो रणनीतिक महत्त्व के छ र नेपालको चाहिँ महत्त्व के हो, हामी नेपाली हुनुको गौरवको गाथा चाहिँ हामीले खोज्ने हो भने पृथ्वीनारायण शाहबाट खोज्नुपर्छ। त्यसबाट अझ अगाडि बढेर शिव र शक्तिको रूपमा हामीले खोज्नुपर्छ र पृथ्वीनारायण शाह भनेको हाम्रो यो नेपालको जग हो। त्यो जगको हामीले अध्ययन नयाँ पुस्ताले गर्यो भने पृथ्वीनारायण शाह अझ जनजनको मनमा चाहिँ स्थापित हुन्छ। त्यही रूपले चाहिँ नयाँ पुस्ताले अगाडि आओस् भन्ने चाहिँ म चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, तपाईँले मौका दिनुभयो यसका लागि धन्यवाद छ। अब हाम्रो सम्पूर्ण ध्यान चाहिँ वयम राष्ट्रिय जागृयामा पुरोहिता, नयाँ पुस्ताले पनि यो राष्ट्रियताको जागरण र जागृतिमा चाहिँ एकाकार भएर आयो भने, राष्ट्रलाई मूल केन्द्र मानेर एकाकार भएर आयो भने पृथ्वीनारायण शाहको सम्झना र सम्झना नै आफ्नो गौरव हो, आफ्नो चाहिँ महिमा हो। यो कुरा चाहिँ हामीले उजागर गर्नुपर्छ र मौका दिएकोमा धन्यवाद।